मैले लाइट अन गरेँ, तपाईँले मैले बोलेको स्क्रिनमा हेर्दै हुनुहुन्छ, फोनको, कम्प्युटरको, टिभीको, we don't know, right? I don't know, you do. तर यो सबै डिभाइसेसहरू कसरी चलेको छ त? Because of electricity. Electricity भनेको बारेमा आज हामी कुरा गर्नेवाला छौँ। Electric current, electricity, it is one of the most useful and the most widely available form of energy. यो सजिलोसित पाइन्छ, धेरै बन्छ and it is non polluting. हेर्नुहोस् त, लाइट बाले, निस्क्यो त केही पोल्युसन? Not really. अब there is a concept of light pollution, तर त्यो अहिलेको लागि हामीहरूलाई चाहिएन। इलेक्ट्रिसिटीको बारेमा कुरा गर्दाखेरि इलेक्ट्रिक करेन्ट भन्ने जुन हुन्छ, it is because of flow of charged particles. Charge पार्टिकल्सहरू flow हुँदाखेरि त्यो चार्जले गर्दाखेरि फ्लो हुन्छ के? Electric current. Current भनेको त्यही फ्लो अफ चार्जेस भयो। अब हेर्नुहोस्, इलेक्ट्रिक करेन्टमा हामीहरूलाई जान्नुपर्ने दुईवटा कुरा हुन्छ। एउटा भयो एमिटरबाट मेजर गर्ने इलेक्ट्रिक चार्ज, जुनको युनिट हुन्छ युजुअली एम्पियरमा। It is measured using ammeter, अघि भने। And of course electric current is connected in series. अर्को हुन्छ इएमएफ। इएमएफ भने इलेक्ट्रोमोटिभ फोर्स। इलेक्ट्रोमोटिभ फोर्स भनेको चाहिँ के हो त? हामीहरूले भोल्ट मिटरबाट मेजर गर्ने फोर्स, जुनको युनिट भोल्ट हुन्छ वा इएमएफमा हामी लेख्छौँ, that is the total electric current that flows through a circuit when one unit electricity passes through it. So when one unit charge passes through a circuit, volt मिटरबाट हामीले मेजर गर्ने potential difference across the two parts is called EMF, जुनलाई हामीले भोल्ट भनेर पनि मेन्सन गर्न सक्छौँ। आउनुहोस्, let's study about electricity. कुनै पनि सब्सटेन्समा एटम हुन्छ र कुनै पनि एटमभित्र हेर्नुभयो भने न्युक्लियसमा के हुन्छ त? Protons and neutrons. प्रोटोन्सलाई हामीहरूले पोजिटिभली चार्ज भन्छौँ र न्युट्रोन्सलाई न्युट्रल चार्ज भनेर भन्छौँ। तर atom electrically inactive or neutral हुन्छ। त्यसको मतलब पोजिटिभ बराबरको नेगेटिभ अरू केही चाहियो। त्यो एटमको बाहिर बाहिर अब सेलहरूमा तपाईँले हेर्नुहुन्छ भने के भेट्नुहुन्छ त? नेगेटिभ चार्जको इलेक्ट्रोन हल्लिँदै घुम्दै बसिरहेको हुन्छ, राइट? सो एटममा के के भयो त? पोजिटिभ चार्जको लागि प्रोटोन र नेगेटिभ चार्जको लागि इलेक्ट्रोन र न्युट्रल चार्जको लागि न्युट्रोन। नर्मली एटममा positive charge is equal to negative charge भनेको protons is equal to electrons हुन्छ। तर दुईवटा सब्सटेन्सलाई जब तपाईँले नजिकै ल्याएर घ्वाच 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 घोटिदिनुहुन्छ, हेर्नुहोस् त के भयो? यो एउटा सब्सटेन्स, यो एउटा सब्सटेन्स, यो दुइटालाई घोटिदिएपछि अब हेर्नुहोस् त के भयो? यस, एउटाबाट इलेक्ट्रोन्स अर्कोमा सर्यो। इलेक्ट्रोन्सको चार्ज के थियो त? नेगेटिभ। सो जुनमा इलेक्ट्रोन गेन भयो, that body becomes negatively charged, र जुनले इलेक्ट्रोन लुज गर्यो, that loses negative charge भनेको मतलब that becomes positively charged. So यो बडी नेगेटिभली चार्ज र यो बडी पोजिटिभली चार्ज। यो बडीमा इलेक्ट्रोन्स धेरै, यो बडीमा इलेक्ट्रोन्स थोरै भनेपछि नेचरमा के हुन्छ त? ब्यालेन्स। सो देयरफोर यो दुईवटा बडीलाई कन्ट्याक्टमा ल्याउने बित्तिकै ब्यालेन्समा आउनको लागि यतातिरबाट एक्स्ट्रा भएको इलेक्ट्रोन्सहरू यतातिर मुभ हुन थाल्छ। This flow of electron from this body to this body भनेको नेगेटिभली चार्ज बडीबाट पोजिटिभली चार्ज बडीसम्म इलेक्ट्रोन फ्लो भएर जाने phenomenon, that is the electricity or electric current.